आज साउनको सोमबार हामीले एउटा सानो भालेश्वरको भिडियो बनाउन सफल भएका छौँ। धेरै खुसी लाग्यो यहाँका अहिले धेरै नै राम्रा कामहरू देखेर। यो हाम्रो सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन हाम्रो अध्यक्षज्यू लगायत हाम्रा स्थानीय बासिन्दाहरूले चाहिँ मन्दिरको भालेश्वर विकासको लागि चाहिँ खट्नुभएको गर्नुभएकोमा धेरै खुसी लाग्यो। सँग अहिले अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
अहिले हामीले विगतको अघिल्लो वर्षभन्दा यो वर्ष हामीले धेरै नै विकास र सुशासनको काम अहिले हामीले तीव्र गतिमा देख्न पाएका छौँ। यो अब 5 वर्षभित्रमा हाम्रो सिङ्गो पनौती 12 चाहिँ यही गतिमा जान्छ नि है।
जान्छ जान्छ जान्छ। यहाँको शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, यो मठ मन्दिरहरू, धार्मिक क्षेत्रको प्रवर्धनको निम्ति, पर्यटन प्रवर्धनको निम्ति धेरै कार्यहरू हुन्छन्।
अहिले हामीले यहाँ भालेश्वर महादेव मन्दिरभित्र पनि अहिले यहाँ धेरै नै राम्रा कामहरू देख्यौँ। त्यो जस्ताहरू फेर्ने काम, दुबोहरू, वृक्षारोपणहरू, जुन यो अहिले तुलनामा यो ढुङ्गा छाप्ने कामहरू धेरै नै राम्रो देख्यौँ सर। अब विगतको वर्षहरूमा पनि यो मन्दिरलाई चाहिँ हामीले अझै योजनाहरू बढाएर तपाईँको यो मन्दिरको लागि चाहिँ एउटा पनौती 12 भालेश्वर महादेव चाहिँ हाम्रो पनौती 12कै हो भन्ने एउटा चिनारी र विकासको लागि पनि केही लक्ष्यहरू केही लिनु भएको छ?
छ। अब यहाँ एउटा कुण्ड निर्माण गर्नुपर्ने छ। यहाँ बाँकी भएका विभिन्न कार्यहरू गरेर यसलाई चाहिँ एउटा ऐतिहासिक मन्दिरको रूपमा चाहिँ नि रहेको यो भालेश्वर मन्दिरलाई वास्तवमै राम्रो बनाउनु छ हामीलाई।
हजुर। अनि हाम्रो यो अहिले चन्द्रागिरीको भालेश्वर र हाम्रो पनौती 12को भालेश्वरमा केही संक्षिप्तमा केही?
अब वास्तविक भालेश्वर चाहिँ यही नै हो होइन। अब त्यो विज्ञापनको लागि र त्यो प्रचार प्रसारको लागि र व्यावसायिक हिसाबले मात्र खोलेको भालेश्वर हो। वास्तविक भालेश्वर र हाम्रो चाहिँ पुराणमा वर्णन गरिएको भालेश्वर चाहिँ यही नै हो। हाम्रो चाहिँ यो स्वस्थानी व्रत कथामा पनि सतीदेवीको चाहिँ अङ्गपतन भएर भालेश्वर महादेव उत्पत्ति भएको भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यही भएर वास्तविक भालेश्वर मन्दिर नै यही हो।
हस्, धन्यवाद।
हस्।
हामीले देख्न सक्छौँ अहिले बिहानैदेखि लागि पर्नु भएको छ हाम्रो अध्यक्षज्यू बाटो निर्माणको लागि, मन्दिर धार्मिक क्षेत्रको लागि यहाँ दुबो रोप्ने कार्यहरू, वृक्षारोपणहरू, फुल बिरुवा को लागि एकदम खटिनु भएको छ।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
दाइ नमस्कार।
नमस्कार।
तपाईँलाई धेरै वर्षदेखि भालेश्वर महादेवको मन्दिरमा चाहिँ तपाईँले धेरै सेवा गर्दै आउनु भएको छ। यहाँ एकदम सफा सुग्घर, हरेक दिन आउने बढार्ने, अनि यहाँ अझै हाम्रो लक्ष्यहरू यो मन्दिरको लागि चाहिँ अझै केही गर्नुपर्ने, अझै तपाईँको धारणा भित्री मनदेखि चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने केही छ दाइ?
यसमा अब नगरी नहुने चाहिँ टोइलेटको व्यवस्था अनि खानेपानी र एउटा पार्टी सत्तल निर्माण गर्ने लक्ष्य छ।
सत्तल हजुर, जनाउने लक्ष्य त्यो एउटा हामीले बाबाले पुऱ्याउनु हुनेछ।
भविष्यमा सत्तल बनाउने लक्ष्य छ। भगवान्ले पुर्याउनु हुनेछ। अब हामीले यहाँ जे उद्देश्य राखेर, भक्तहरूले जे उद्देश्य राखेर, जे इच्छा राखेर मन्दिरमा आउनुहुन्छ त्यो इच्छा पुरा हुने हुनाले यो भालेश्वर महादेवको विकासको लागि हामी भगवान्को कृपाबाट लाग्नेछौँ।
हस्, धन्यवाद दाइ।
11 बजे कोही थिएन, म दर्शन गरिरहेको थिएँ। भित्र त्यो बालक आएर मेरो चन्दन सर्लक्क झिकेर यसो बच्चाले त चन्दन लग्यो भनेर म उठेर हेर्दा ती गायब भए। यहाँ चाहिँ यसै गरेर सानैदेखि मैले उ गर्दथेँ हजुर। अब अहिले यहाँ सबै सफै भएर यहाँ हरभर भयो।
हाम्रो पार्टीको अहिले यहाँ ढोकाहरू, ग्रिलहरू पनि भइसकेको देख्न सक्छौँ हामी। साह्रै आनन्दको राम्रो ठाउँ। माधव सरलाई भेट भएको छ। माधव सर नमस्ते।
नमस्ते।
आज साउनको सोमबार, भक्तजनको घुइँचो देखिएको छ।
तेस्रो सोमबार भक्तहरू अलिअलि आउँदै हुनुहुन्छ। पानी परेको छैन, रमणीय भइरहेको छ।
के केही सोमबारको, साउनको सोमबार केही अरू हाम्रो भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
भक्तजनहरूको यहाँ आउने आस्था भएकोमा खुसी लाग्यो।
हस्, धन्यवाद।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु।
यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू आउनेको घुइँचो छ। नमस्ते, कहाँबाट आउनुभयो?
म रोसी बजारबाट।
रोसीबाट आउनुभयो। आज व्रत होला होइन?
हजुर हजुर हजुर।
ए, के छ यहाँ तपाईँको आस्था विश्वास? तपाईँले व्रत बस्नु भएको रहेछ, केही भन्न चाहनुहुन्छ?
आफ्नो यो आफ्नो मन हो होइन, विश्वास त भगवान्प्रति भइहाल्छ।
हजुर, पुरा पुगेको छ।
पुगिरहेछ, पुऱ्याउनुहुन्छ भगवान्ले।
हस्, धन्यवाद। वृक्षारोपणहरू, फुल बिरुवा को लागि एकदम खटिनु भएको छ। सान सर नमस्ते, के छ आज बिहानदेखि खटिनु भएको छ?
दाइ नमस्कार। र यसो अलिकति श्रावण महिना यो वेदर अनि यो मौसम चाहिँ वृक्षारोपणलाई एकदम उत्कृष्ट रहेछ। यो तापक्रम पानी त्यही भएर धेरै फर्न नसके पनि अलिकति सोमबार पनि भयो।
हजुर, साउनको सोमबार पनि है पारिजातहरू यहाँ धेरै फुलका बिरुवाहरू पनि रोप्यो।
यो पारिजात, बगेनबेली, निलो, त्यसपछि पारिजात अनि चाँप, आँप, अम्बाहरूको बिटहरूको नामहरू पनि क्लबबाट ल्याइदिनु भएको छ।
राजन सर नमस्ते, आज यहाँ पारिजात रोप्ने कार्यक्रम भइरहेको रहेछ होइन?
नमस्कार हजुर। हो,
ठिक छ।
यो त
यो अहिले धेरै राम्रो काम भएर यहाँ दुबोहरूको, अस्ति वृक्षारोपण पनि भयो।
दुबोहरू लगाइयो। आज अब पारिजात यो घन्टी फुलहरूको बोटहरू चाहिँ यो छेउछेउमा लगाउनु पर्यो भनेर अध्यक्षज्यू लगायत हामी सबै उपस्थित भएको छौँ।
हजुर, बस्नको लागि यहाँ बेन्चहरू पनि राखेको रहेछ। असाध्यै राम्रो।